सबैको भरोसामा नराम्ररी फाइदा उठाइछ नि तैँले।
चलचित्र महाभोजको नयाँ रिलिज डेट आइसकेको छ। जेठ 30 गते यो फिल्म रिलिज हुने अब भने पक्कापक्की भएको छ। जेठ 15 गते गणतन्त्रवादीको प्रदर्शन अनि राजावादीहरूको आन्दोलन हुने भएपछि दर्शकको सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै निर्माण टिमले चलचित्र प्रदर्शनलाई रोकेको थियो। सहकारीलाई केन्द्रमा राखेर बनेको यो फिल्ममा सहकारीका के कस्ता पाटाहरूलाई समेटिएको छ त? पक्कै पनि तपाईहरुले ट्रेलर हेरिसक्नु भएको होला। ट्रेलरलाई मैले चाहिँ कसरी बुझेँ त? आजको यो छोटो भिडियोमा तपाईहरुसँग केही कुरा सेयर गर्दैछु। पछिल्लो समय प्रकाश, पूजा सार्की जस्ता फिल्महरूबाट दर्शकको मन जित्न सफल निर्देशक हुन् दिनेश राउत। उनले यसपालि सहकारीमा भइरहेका विसङ्गतिहरूलाई पर्दामा उतार्ने कोसिस गरेका छन्। आइएम सरीबाट निर्देशनमा डेब्यू गरेका निर्देशक राउतले धेरैजसो फिल्महरूमा भने आर्यन सिग्देललाई नै रोज्ने गरेका छन्। महाभोजमा पनि आर्यन सिग्देल लिड रोलमा देखिँदैछन्। आर्यनसँगै यो फिल्ममा स्टार कलाकारहरू दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत, मोहन निरौला, वसुन्धरा भूषाल, देशभक्त खनाल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायत दर्शकले चिन्ने धेरै अनुहारहरूलाई पर्दामा देख्न पाइने भएको छ। अब थोरै ट्रेलरको कुरा गरौँ। ट्रेलरबाट थाहा हुन्छ यो एउटा सोसल ड्रामा मुभी हो। भिजुअल इफेक्ट अनि बीजीएमलाई ख्याल गर्दा भने त्यस्तो खास नयाँपन भने भेटिँदैन। फिल्म फन्नी भन्दा पनि बढी कन्टेन्टमा एकदमै सिरियस देखिएको छ। केही हिडन सस्पेन्स भने यो फिल्ममा पक्कै पनि हुन सक्छ। सहकारीको स्थापनाले समाजमा भइरहेको प्रगति ट्रेलरमा देख्न सकिन्छ अनि केही लालचीहरूले धोकाधडी गरेपछि परिस्थिति कस्तो बन्छ ट्रेलरमा यही कुरालाई राखिएको छ। ट्रेलर कटिङमा भने मेरो एकदमै धेरै गुनासो छ। हाम्रा मेकर्सहरू ट्रेलरलाई किन यसरी काट्छन् भन्ने सवाल मेरो मनमा मात्रै आएको हो कि तपाईलाई पनि त्यस्तै लाग्यो? कमेन्टमा लेख्नुहोला। ट्रेलरमा एक्टरहरूको क्यारेक्टरलाई इन्ट्रोड्युस पनि एकदमै सामान्य तरिकाले गरिएको छ। आर्यन सिग्देलको साधारण भाषण, दयाहाङ राईको थपडी मार्दै गरेको दृश्य, मलिका महत र अञ्जना बराइलीले लगातार नमस्कार गरेको दृश्य, त्यस्तै खगेन्द्र लामिछानेलाई भात खाँदै गरेको देखाइएको छ। के यस्ता सिनहरूले दर्शकलाई साँच्चै आकर्षित गर्न सक्छ त? मेकर्स नभई एकचोटि दर्शक भएर सोचौँ त। फेरि ट्रेलर पनि कति लामो, 4 मिनट 22 सेकेन्ड जति छ। टिकटकमा 15 सेकेन्ड पनि होल्ड हुन नसक्ने आदत भएका दर्शकहरूलाई 4 मिनट भनेको एउटा फिल्म बराबर हो। त्यसैले मेकर्सहरूले ट्रेलर कटिङलाई एकदमै सटिक बनाउन जरुरी छ, विदाउट स्पोइलर। महाभोजको मेकर्सहरूलाई मेरो यही सुझाव छ। महाभोजमा यसचोटि अञ्जना बराइलीलाई पनि एकदमै छुच्ची क्यारेक्टरमा देख्न पाइने भएको छ। खगेन्द्र लामिछानेमा देखिएको प्रेसर अनि टेन्सनलाई ट्रेलरले अलिक बढी टाइम दिएको छ। ट्रेलरमा कथाको प्लट भने निकै सरल तरिकाले देखाइएको छ। चन्द्रको रूपमा देखिएका दयाहाङ राईको क्यारेक्टरले पनि अलिक बढी हामीलाई क्युरियस बनाउँछ। उसले झेलिरहेको समस्या मनमा पाप नभए पनि परिस्थितिको परिबन्धले उसलाई एकदमै बाँधिरहेको छ। यो समस्याबाट ऊ फुत्किन सक्छ कि सक्दैन भन्ने सवालको जवाफ भने हामीले जेठ 30 गते फिल्म हेरेपछि मात्रै थाहा पाउनेछौँ। मलिका महत एज अ कलेक्टरको रूपमा देखिएकी छिन्। उनी मार्फत यो चलचित्रमा सहकारी कर्मचारीले भोग्नु परेको सजिलो अनि अप्ठ्यारो कुराहरूलाई देखाउन खोजिएको छ। ठुला बडाहरूले एउटाको नाममा ऋण निकालेर सहकारीलाई कसरी डुबाउन सक्छन् भन्ने कुरा यो ट्रेलरबाट प्रष्टसँगले देखाइएको छ। यसबाट उत्पन्न भएको समस्या, कानुनी जटिलता अनि सोझा सिधाहरूले थोपा थोपा गरेर जोगाएको पैसा बचत फिर्ता हुन्छ कि हुँदैन अनि अति भएपछि नागरिकहरू कसरी उर्लिन सक्छन् भन्ने कुरा केही सिनहरूबाट ट्रेलरमै देखाइएको छ। वसुन्धरा भूषाल, मलिका महत अनि दयाहाङको भूमिकाले हामीलाई केही भावुक पनि बनाउँछ। आर्यन भर्सेस दयाहाङको लडाइँबाट पनि क्लाइमेक्स खतरा हुन सक्ने पनि देखिन्छ। ट्रेलरको लास्टमा सत्य कहिले लुक्दैन भनेर ट्यागलाइन राखेर ट्रेलर सकिएको छ। ओभरअल कन्टेन्टका हिसाबले, अभिनयका हिसाबले फिल्म राम्रै देखिन्छ, तर ट्रेलरमै जम्मै कुरा देखाइदिएर पर्दामा चाहिँ हामीले के हेर्नु, यो सवाल निर्देशक दिनेश राउतमाथि गर्न मन छ। अनि अर्को कुरा, फरक पाटोबाट महाभोजको निकै चर्चा भएको थियो सोसल मिडियामा, निश्चल बस्नेत र पत्रकार बीचको भनाभनको विषयलाई लिएर। एउटा कुरा, फिल्म पनि कसैको विचार हो र विचारमा क्लियरिटी हुन आवश्यक छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। कसैले प्रश्न गर्दैमा तैँले फिल्म बुझेकै छैनस् भनेर जाइ लाग्नु ठिक होइन। होला, प्रश्न सोध्ने तरिका गलत भयो होला, त्यसो भन्दैमा आक्रोशित हुनु कति ठिक छ त? तपाईँले बुझेको कुरामा तपाईँको साइडबाट ठिक हुनुहुन्छ होला, तर जिम्मेवार ठाउँमा उभिसकेपछि कसैले बुझ्न चाहेको कुरालाई सम्मान दिन पनि जान्नुपर्छ। यो विषयमा अहिलेलाई यति नै। सहकारी भनेको हरेक नेपालीसँग जोडिएको विषय हो।
सहकारी सञ्चालक र कर्मचारीले मात्रै हेरिदिए पनि यो फिल्म सुपरहिट हुन कसैले पनि रोक्न सक्दैन। सहकारीमा बेइमानी कसरी हुन्छ, सहकारी कसरी डुब्न सक्छ भन्ने कुरा हरेक सदस्यहरूले जान्न जरुरी छ। म पनि एक सहकारी सदस्य भएको नाताले यो फिल्म अवश्य हेर्नेछु। तपाईँ चाहिँ के गर्नुहुन्छ कमेन्टमा लेख्नुहोला। महाभोज निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै आजको यो छोटो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।